गाइज, अहिले चाहिँ म खाना खान लागेको होइन। भर्खरै एक ट्र्याक्टर मकै चाहिँ ओसार्दा ओसार्दा, भाँचेर ओसार्दा ओसार्दा गलेर चाहिँ अब चाहिँ खाना खान बसेको छु म ठ्याक्कै। आज भाउजूले उहाँ हामीलाई मिठो खाना पकाइदिनु भएको छ। उहाँ बा भनेको चाहिँ आज हाम्रो खेतमा सघाउने मान्छे। बा, तपाईँले आज हामीलाई सघाउनु भयो कि सघाउनु भएन? होइन? खाना कस्तो छ त?
एकदम बढिया छ।
बढिया छ। आज चाहिँ हामीसँग खानामा अचार छ, खुर्सानी, फर्सी र आलुको तरकारी, खाना, दाल, पानी, भिन्डी पनि छ गाइज। साइडमा हाम्रो कुखुरा छ, यो चाहिँ भोलि पर्सितिर काटेर खानुपर्छ यसलाई। यो कुखुरा चाहिँ हाम्रो भाउजूको हो। भाउजूले चाहिँ म भाइलाई खुवाउँछु भन्दै हुनुहुन्थ्यो। अब पर्सि लोकल कुखुराको भाले चाहिँ दामी खानुपर्छ हामी। चार पाँचवटा कुखुरा छ, हेर्न सक्नुहुन्छ हो। अब चाहिँ मिठो पाराले खाना खाऊँ गुवाम गुवाम। अहिले चाहिँ बिहानको 11 बजिसकेको छ गाइज। बिहान 7 बजे उठेर खेतमा छिरेको मान्छे अहिले भर्खर 11 बजे आइयो भनेपछि कति धेरै चाहिँ हामीले मकै भाँच्यौँ होला त। एक ट्र्याक्टर, त्यो पनि 8, 9, 10, 11, 4 घन्टामा 10 कट्ठाको, अझै 5 कट्ठाको त बाँकी नै छ। भाँच्न चाहिँ फेरि पाँचजनाले भाँचेको होइन, 4 घन्टामा सकियो। अब चाहिँ खाना खानुपर्छ मिलाएर गुवाम गुवाम मुलाको अचारसँग। मिठो। अब यहाँ टक्क दाल हाल्नुपर्छ यस्तो गरेर स्वाट्टै। अनि दाल यस्तो गर्ने, अनि दाल भात।
तपाईँलाई खाना ल्याइदिउँ हजुरबा?
मिठो, मिठो, मिठो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thank you so much for watching. Bye bye.